आज हाम्रो टुरको चौथो दिन। ल हामी यो होटेलमा बसेछौँ, होटेल रोयल चौतारीमा। अहिले हामी जाँदैछौँ। आज चाहिँ हामी बुटवलबाट दानघाट बस्न जाँदैछौँ। अब दाउन्नेको अब जाम चाहिँ के कस्तो हुने हो। अब यहाँबाट अब 6 बजे हामी हिँड्दैछौँ। यहाँबाट 47 किलोमिटरमा दाउन्ने छ, अनि त्यहाँबाट 60 किलोमिटर दाउन्नेबाट डुम्कीबास, अनि डुम्कीबासबाट 38 किलोमिटर ससर धाम। त्यस्तै आज रुट त धेरै लामो छैन, 118 किलोमिटर जति छ। बिस्तारै जान पनि पुग्छ, तर 108 किलोमिटर भयो भने दाउन्ने चाहिँ जाम भएको भएर क्रस गर्नुपर्ने हुन्छ। ल यो चाहिँ बुटवलको यहाँ होटेलमा बस्छौँ। पहाड पनि देखिन्छ।
चौतारी होटेल कि
म राति त एसी अफ गरेर ल्याएको थिएँ।
के होला
अँ
अन अफ यामा अन अफ यामा
अन अफ
ओके स्विच अब छौ हान मेरो रुम स्विच एसी छुट्टै छ स्विच हो। वो अन अफ याता कि हान जियो।
हजुर यो 6-5।
हाम्रो त इङ्ग्लिस ल्याब
त्यो हुन्छ क्या मान्छे
हिजो हामी आउनु ठाउँ त
हिजो
यहीँ बस्नु भएको
यो किताब ल्याउनु
भवन जेला भवन
ए मान्छे आउँछ।
नि
ए बुटवल बजार हो।
राम्रो ठाउँ रहेछ है।
एकदमै विकास
बढ्दैछ।
पहाड तरैले देछ यो संस्कृतिको प्यार, एकै रङ।
अनि नेहरू बस्तीमै हुर्केको फर्पिङमा। मम्मीले त सबै बोल्नुहुन्छ नि, बोका त नभए।
यहाँको होटलको भाग्य खोल्यो होला है।
कहाँसम्म रहेछ जाम दिदी?
पर्छ नि आउने।
ओ डाउनेको जाम भर्खर हामी यहाँ डाउनेको ठ्याक्कै माथि यो पुगेको छु। अब यहाँ हामी अब डुम्की बासमा झर्दैछौँ। ल यो आज चाहिँ अलिअलि जाम हो कि पुरै जाम हो र खै। लिलो भाइ म
यहाँ रोक रोक।
आउनु भन न छिटो।
फर्की जान्दा त फेरि अनि माथि नै पर्छ फेरि। गाडी यहाँ राख्ने यिनीहरू खाँदै गर्ने हिँडेर जाने हिँड्दै आउने।
यस्तो जाममा चाहिँ यो ओभरटेक गरेका गाडीहरू हेर्नुहोस्। यो टिपर भयो, यो सानो अब लाइट गाडी भयो, यो बस भयो। यो हेर्नु, यस्तो जाम यो भएको ठाउँमा फेरि ओभरटेक गरेर जाममाथि जाम गर्ने यो बसहरू नै रहेछ। उताबाट गाडी आइसकेछ, त्यहाँ रोकिरहेछ यो बसले गर्दाखेरि। यो बस अघि 3-4वटा बस चाहिँ यसरी ओभरटेक गरेर गएको रहेछ। यो डाउनेको जाम।
सँगै पहाडले बोल्छ, सुन्छ यो आवाज। तराईको आँखामा यो आशा रमाइलो। नेपाली हो हाम्रो पहिचान मेरो, हिमालको टाउको पहाडको
सिजी
नेपाली
हो, सँगै जाने नि।
एउटै नेपाली यो दुनियाँमा।
हिमाल छाँदाको सपना आवाज आँखामा यो असर रमाइलो यो दुनियाँमा। सजिलो।
खै हाम्रो ग्रुप त हरायो।
हो
नयाँ सालमा चाहिँ रमाइलो भइरहेछ।
33 डिग्री रहेछ ल। 5:05 5:45 बज्यो। टेम्परेचर चाहिँ 33 डिग्री रहेछ यो अहिले नारायणघाटमा। ल है, अब बोटिङ जाँदैछौँ। ल यो नारायणघाटको यो नारायणी नदीमा चाहिँ यो बोटहरू चलिरहेछ। यो ठुलो बोटमा चाहिँ 18 जना राख्ने रहेछ, अनि सानो बोटमा चाहिँ 7 जनाको बोट हुने रहेछ। अहिले हामी चाहिँ 34 जना छौँ। 34वटा टिकट चाहिँ हामीले काटिसकेका छौँ। ल
हेलो, हामी चाहिँ अब बोटिङ गर्नको लाइनमा बसेको छ है।
ल ल बोटिङ गर्न यहाँ नाति बा, यहाँ ल यहाँ सबै बा दाई भाउजू दिदी सबै जे ल यो लाइन छ यो हाम्रो।
बोटिङ गर्नको लागि हाम्रो बाहिर नाति आउँछ अहिले बोटिङमा।
ल यहाँदेखि यहाँ पछाडिसम्म यहाँ 34जना चाहिँ यहाँ लाइन छ दाईहरू, ल भाउजूहरू, ल म ल ल नानु हेलो, ल ल ल ल हामी बोटिङको लागि हामी ल बोटिङको लागि हामी लाइन बस्दैछौँ।
हामी पनि छौँ।
ल ल ऊ दाईहरू ल बोटिङ, ल दाई ऊ त्यहाँसम्मै छ। ल भाउजूहरू ल ल ल ल नारायणघाट पुगेको हामी होटेलमा अब केपी वायु बोट। ल बाई। ल यो नारायणघाट बोटमा अब हामी चढ्न लागेको छु। पालो कुरेर बसिरहेको छौँ। अब दुई लटमा चाहिँ हामी पुग्छ होला। एउटा बोटमा 18 जना राख्छ, लगभग अगाडि दुईवटा बोट गइसकेपछि हाम्रो पालो आउँछ। यो नयाँ वर्षको अनि शुभकामना पनि छ। 2082 वैशाख 1 गते हो आज, त्यही भएर यहाँ सबै रमाइलोको लागि 1 गतेबाट सुरु गर्दैछ सबैले। 1 गते रमाइलो गरेपछि चाहिँ वर्षैभरि चाहिँ रमाइलो हुने अब जनविश्वास भनौँ, त्यही हिसाबमा चाहिँ यहाँ नारायणी नदीमा चाहिँ यहाँ रमाइलो गर्न आइरहेको रहेछ नयाँ वर्ष।
त्यसले त एक राउन्ड मात्रै घुमाउनु रहेछ त।
मगाला छौ राउन्ड मगाउला, छौ राउन्ड मगाओ।
तेल ल्याउन पर्यो, तेल
कस्तो लाग्यो नानु?
90मा तेल छैन के, योमा त 90लाई छैन के।
ए नाति बा गर्छ न ह्याप्पी साला, एकदमै ह्याप्पी साला। इए पन्जी इए पन्ला बिस्तारो नाति बा।
ट्याङ्कीमा छ क्या तेल,
ह्याप्पी साला ढिला हो। ए मुभी मात्र खिचेर छिटो हुने भयो।
मकालु बोट है यहाँ हाम्रो नारायण घाटको हाम्रो गुरु हुनुहुन्छ।
पछाडिबाट मिलेर आइदिनु है, जानु
गाइज हामी चाहिँ
90मा हो क्या नभए योमा होइन भने।
ल है, हाम्रो यो 34 जनाको टिममा पहिलो टिमले चाहिँ 17 जनाले चाहिँ अब बोटिङ गरिसकेछ। अब अर्को 17 जनाको टिम, अब सेकेन्ड टिम अब हाम्रो ल ल्याउने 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 ल पछाडि।
हामी चाहिँ एकदम स्पिडवाला मकालुमा चढेको छ होइन यसपालि।
ल हाम्रो 17 जनाको बोटिङ।
हाम्रो गुरुजी हुनुहुन्छ, हाम्रो बोट चलाउने गुरुजी। हेलो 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 गुरुजी, हेलो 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 हेलो, हाम्रो एकदम स्पिड चलाउने चितवनको एकदम स्पिड बोट चलाउने हाम्रो यहाँ गुरु हुनुहुन्छ।
ल है 17 जना ल पछाडि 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 ल है ल अब अन्तिम ल
कपाल जति खोल्नु भएन हुन्छ।
ल अगाडि जान्छ नि। यो क्यामेरा नै होल्ड गर्न सकिँदैन क्या।
ल हामी चाहिँ अहिले अब बोट चलाउन सुरु भयो। कस्तो लाग्यो दिदी? राम बहिनी परिचयमा।
वाह वाह वाह। हात निकाल, हात निकाल, हात निकाल। Oh my God. Oh my.
मेरो त कपालभरि पानी नै पानी।
पुरै पानी पानी छ।
किरण सर रमाइलो भयो?
हेरेको
खोला हेरेको हेरे।
ल भाइ, धन्यवाद धन्यवाद।
हजुरहरूलाई
ए हस् हस्, धन्यवाद। ल दाईहरूको पनि नयाँ वर्षको उपलक्ष्यमा शुभकामना छ।
नेपाल पनि कम छैन नि अमेरिकन भन्दा होइन। नयाँ वर्षको धेरै धेरै शुभकामना सबैजनालाई।
ल Hello, good.
2082 वैशाख 1 गतेको दिन चाहिँ ठ्याक्कै हामी यो स्वर्गद्वारीको यो 5 दिनको भ्रमण, पहिलो दिन लुम्बिनी, अनि दोस्रो दिन भिङ्ग्री स्वर्गद्वारी, अनि तेस्रो दिन चाहिँ बुटोल, अनि अब चौथो दिन चाहिँ नारायणघाटको अनि हो। भोलि चाहिँ हामी घर जाने हो। त्यही भएर नारायणघाटमा आज बसेको भएर चाहिँ नारायण नदीमा चाहिँ हामी चाहिँ यो बोटिङ सकाएर अब हामी होटेलतिर या बजारमा जाँदैछौँ। अब ल रमाइलो भयो बोटिङमा।
एउटा फोटो हान्दैन।
ल शुभकामना सहित यो भिडियो यही।